War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
कालेबुङ 11 माइल तोपखाना स्थित शहीद पार्क परिसरमा भोलि 6 मईदेखि आगामी 10 मईसम्म श्री मार्कण्डेय महापुराण पञ्च दिवसीय महायज्ञ आरम्भ भइरहेको छ। शहीद पार्क पुराण कमिटीद्वारा आयोजित यस धार्मिक अनुष्ठान भोलि बिहान 9 बजे कलश यात्राबाट आरम्भ हुनेछ। यस 5 दिवसीय अनुष्ठानमा प्रमुख कथावाचकको रूपमा दिवाकर अधिकारी शास्त्री रहेका छन् भने उपकथावाचकको रूपमा प्रभाकर कश्यप रहेका छन्। उक्त अनुष्ठानलाई लिएर स्थानीय निवासी खड्का छेत्री लगायत आयोजक समितिका पद अधिकारी महिलाहरूले आज मिडियालाई विस्तृत रूपले जानकारी दिएका छन्।
नमस्कार। श्री श्री मार्कण्डेय पुराण आयोजक कमिटी 11 माइल तोपखानाका सक्रिय दिदीहरूको तत्परतामा धेरै वर्षदेखि यहाँ शहीद पार्क परिसरमा पुराण सम्पन्न गर्दै आइरहनु भएको छ। दिदीहरूको अथक प्रयासले, धेरै कोसिसले यहाँ प्रत्येक वर्ष नै भव्य रूपमा विभिन्न पुराणहरू सम्पन्न गर्दै आइरहेको कुरो तपाईँहरू सबैलाई विदित भएकै कुरा हो। अनि यसचोटि पनि दिदीहरूकै प्रयासमा श्री श्री मार्कण्डेय पुराण भोलिबाट सम्पन्न हुन गइरहेको छ। विश्वको शान्ति होस्, क्षेत्रको शान्ति होस् अनि मृत आत्माहरूको मोक्ष प्राप्तिको निम्ति भोलिबाट 5 दिवसीय पञ्च दिवसीय पुराण सम्पन्न भइरहेको छ। विशेष गरेर 5 दिवसीय पुराण सम्पन्न गर्नमा दिदीहरूको ठुलो सहयोग छ अनि तपाईँहरू सम्पूर्ण भक्तजनहरूलाई भोलिबाट सुरु हुने यस महापुराणमा उपस्थित भइदिने हामी अनुरोध गर्छौँ। यस श्री श्री मार्कण्डेय पुराणलाई सफल बनाउनको निम्ति प्रत्यक्ष परोक्ष रूपमा धेरै सहयोगहरू हामीले पाएका छौँ। यस पुराणलाई सहयोग गर्नको निम्ति टाढाबाट, विदेशबाट, क्षेत्रीयबाट अनि गाउँलेवासी साथसाथै छिमेकी ठाउँहरूबाट धेरै सहयोगहरू हामीलाई मिलेको छ। यही सहयोगहरूको उपजले हामीले भोलिबाट 5 दिवसीय पुराण सफल गर्न सक्षम बनेका छौँ। भोलिबाट विभिन्न झाँकीहरूसितै प्रमुख कथावाचक दिवाकर अधिकारी हामी माझ हुनुहुन्छ। त्यसरी नै उपकथावाचक हुनुहुन्छ प्रभाकर काश्यप। उहाँहरूले तपाईँहरूलाई प्रत्येक दिन नै 5 दिवसीय नै मार्कण्डेय पुराणको रसोदन गराउनुहुनेछ। तपाईँहरू सम्पूर्णलाई हामी उपस्थितिको सादर निमन्त्रणा गर्दछौँ। बिहान 9 बजेदेखि उसो बेलुकी पनि भजन कीर्तन अनि पुराण सम्पन्न हुनेछ। तपाईँहरू सम्पूर्णलाई उपस्थितिको निम्ति हामी आभार प्रकट गर्छौँ। यस पुराणलाई सफल बनाउनुको निम्ति अघिबाट एउटा कमिटी पनि गठन गरिएको छ, जसमा अध्यक्षको रूपमा हामीसित चन्दा छेत्री ज्यू हुनुहुन्छ र उहाँले तपाईँलाई पछिबाट विस्तृत जानकारी दिनुहुनेछ। त्यसरी नै सचिवको रूपमा एनएच पाखरिङज्यू, जसले उहाँहरूकै नेतृत्वमा नै विगत वर्षदेखि नै यस पुराण सम्पन्न हुँदै आइरहेको यस धार्मिक अनुष्ठानमा तपाईँहरू सबैको हामी सहयोगको अपेक्षा गर्छौँ अनि उपस्थितिको अपेक्षा गर्छौँ। हामीले सम्पूर्ण सङ्घ संस्था, व्यक्ति विशेष अनि प्रत्येक राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई पनि हामीले यस पुराणमा अघिबाट आमन्त्रण जनाइसकेका छौँ। विशेष गरेर विश्वको शान्ति होस्, क्षेत्रको शान्ति होस् अनि मृत आत्माहरूको मोक्ष प्राप्तिको निम्ति हामीले भोलिबाट पञ्च दिवसीय पुराण सम्पन्न गरिरहेका छौँ। अब बाँकी पुराणको रूपरेखा के कस्तो प्रकारको छ भन्ने कुरो अब तपाईँहरूलाई हाम्रो अध्यक्ष चन्दा छेत्रीज्यूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
है हामी 11 माइल तोपखाना पुराण आयोजक कमिटीकोबाट तर्फबाट सबैलाई हार्दिक निमन्त्रणको साथ हामी एक दुई शब्द अघि हाम्रो खड्का भाइले राखिदिनु भएको छ है, राखिदिनु भएकोमा हामी एक दुई शब्द बोल्न गइरहेको छौँ आयोजक कमिटीको भएको तर्फबाट। विशेष गरी अब हामी यो जुन चाहिँ यहाँ पूजा हामी लगाइरहेको छौँ है, श्री मार्कण्डेय महापुराण, अनि जति पनि भक्तजनहरू छन् उहाँहरूलाई एकदमै हामी हार्दिक निमन्त्रणको साथ है उहाँहरू आइदिनुहोस् जति पनि हुनुहुन्छन् हामी कमिटीको तर्फबाट। अनि विशेष गरी म एक दुई शब्द भन्न भने यहाँ जुन चाहिँ हामी पुराण 6 तारिकदेखिको 10 तारिकसम्ममा मे 10 तारिकसम्म हुन गइरहेको छ। अनि भोलि बिहान 9 बजी हाम्रो कलश यात्रा, अनि साथै हाम्रो जुन चाहिँ त्यहाँदेखि कथा सुरु भइरहेको हुन्छन् होइन, जस्तो अब 6, 7, 8 9 तारिकको दिन हाम्रो लाखबत्ती बाल्न गइरहेछौँ साँझको टाइममा। अनि सबै सबै भक्तजनहरू आइदिनुहोस् भनेर हामी पुराण कमिटीको तर्फबाट एकदम निमन्त्रण गर्दैछौँ। धन्यवाद। अनि साथै हाम्रो यहाँ बहिनी एनिट बहिनी सचिव हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनु हुने अनुरोध।
दिनुहुन्न। राधे राधे सबैजनालाई। भोलिदेखि शहीद पार्क परिसरमा पुराण आयोजना हुन गइरहेछ, तपाईँहरू सबैजना आइदिनुहोस्। अनि भोलि चाहिँ विशेष गरी कलश यात्रा हुन्छ, बिहान 9 बजेदेखि शहीद पार्क परिसरबाट सुरु हुन्छ। त्यसमा चाहिँ शिव पार्वती गणेशको झाँकीको साथमा हाम्रो कलश यात्रा सुरु भएर 11 माइल कोडामल धाराबाट शुद्ध जल ल्याएर फेरि हामी यहीँ शहीद पार्क परिसरमै हाम्रो मण्डपमा आएर पूजा सुरु गर्नेछौँ। भोलिदेखि हाम्रो पूजा सुरु हुन्छ, तपाईँहरू सबैजना आइदिनुहोस्।
राधे राधे सम्पूर्ण भक्तजनहरूप्रति। भोलिदेखि हाम्रो पञ्चदिवसीय मार्कण्डेय पुराण सुरु हुन गइरहेछ। तोपखाना 11 माइल पुराण कमिटीको तर्फबाट यहाँ हाम्रो डेली नै पञ्चदिवसीय पुराणमा भण्डारा चलिरहेको हुनुहुन्छ र जसले हामीलाई भण्डारा सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद पनि दिन्छौँ। साथै यहाँ भण्डारा जति पनि बनिएको हुन्छ, तपाईँहरू जतिजना आइदिनुहुन्छ उहाँहरूले भण्डारा लिएर जानुहोस् भन्ने हामी आयोजक कमिटीको तर्फबाट जनाउँदछौँ।